र उहाँहरूले यो बाकसमा ल्याएर थन्काइदियो। अब उहाँहरूको चाहिँ डे वानबाट के हो भने भ्रष्टाचारी, भ्रष्टाचारी सुरु। अब भ्रष्टाचारी के को लागि त? यो सोचाले जति पनि हामीहरू युवाहरू आएको छ, तपाईँहरूको आफ्नो खाना खाएर, म आफ्नो खाना खाएर, गाडीमा आफ्नो डिजेल पेट्रोल हालेर एउटा व्यवसाय चलाएर बसेको मान्छे, जो म 5-7 जना चाहिँ मेरो भाइहरूलाई चाहिँ मैले जागिर खुवाएर उसको घर चल्ने अनि मेरो घर पनि चल्ने। अर्को कुरा भनेको मलाई यस्तो चाहिँ सेन्टिमेन्ट्स मेरो आज जति पनि दिदीबहिनीहरूले मलाई सोध्नुहुन्छ, तपाईँको वाइफलाई के छ, तपाईँको वाइफलाई के छ, हुन त म भावनामा तपाईँलाई बहकाउन खोजेको होइन, तर मेरो यथार्थ कुरा चाहिँ मेरो मिसेसको थर्ड स्टेप क्यान्सर, जसको घाँटीबाट माथि 11वटा अपरेसन भएको, डक्टरले उहाँहरूलाई बाँच्दैन, तपाईँको मिसेस अब चाहिँ स्टेप छैन तपाईँको मिसेसको भन्यो, तर अजय श्रेष्ठ कहिले पनि हार्नै सक्दैन। साँच्चीकै मेरो संसार मेरो मिसेस हो, मेरो मिसेसलाई लागेको थर्ड स्टेप क्यान्सरलाई मैले निको पारेर यो देशमा लागेको थर्ड स्टेपको क्यान्सरलाई पनि म निको पार्छु भनेर म किर्तिपुरमा आएको छु। साँच्चीकै देश लुटेर नाङ्गो बनाइसकेको छ। यति हो मेरो भावना, हजुरहरूले यति बुझिदिनु होला। मेरो आफ्नो स्वार्थको लागि, मेरो लागि भनेर म किर्तिपुर आएको छैन। साँच्चीकै नयाँ लिडर किर्तिपुरलाई चाहिन्छ। यो देशलाई थर्ड स्टेपभन्दा फोर्थ स्टेपमा क्यान्सर भइसकेको छ, लुटेर खाएर नाङ्गो बनाइदिइसक्यो। अब तपाईँ हामी यहाँ युवाहरू यहाँ जुटेर यिनीहरूलाई लखेटेनौँ भने हामी हाम्रो देश पनि नरहने अवस्थामा छ। साँच्चीकै परिवर्तन खोज्नु पर्दाखेरि सबै खालको पार्टीका नेताहरू किर्तिपुरलाई आँखा लगाउने गर्छ। किर्तिपुरवासी जहिले पनि परिवर्तनमा जानु खोज्ने अनि त्यस्ता नेताहरू आएर यहाँनिर भुलाएर फेरि रणभूमिमा पारेर अनि फेरि किर्तिपुरलाई फेरि 10 वर्षपछि ढालिदिने होइन। र साँच्चीकै आज अजय श्रेष्ठ एक वर्षदेखि म यो मिडियाका साथीहरूलाई बोलिराखेको थिएँ। साँच्चीकै हिजो मैले बोल्दाखेरि मेरो घरको 5जनाले सुन्थ्यो अनि चिया खाने ठाउँमा उही 10जनाले सुन्ने, मेरो बोलीको अर्थ केही पनि थिएन र मेरो भित्र चाहिँ यति धेरै प्रस्फुटन थियो। साँच्चीकै म एकदम ठुलो ठुलो हेरेर बस्नु बाध्य भएको थिएँ। र म बोल्दै गर्दाखेरि काठमाडौँ 22 मेरो पसल न्यु रोडमा र जहाँनिर एकदम बालेन शाहको कुरामा एकदम असाध्यै विवादमा आउने ठाउँ त्यो हो। एरिया पनि एकदम धेरै छ, त्यहाँ चाहिँ 4-5 किलोमिटर नै एरिया पर्छ र काठमाडौँको चाहिँ तपाईँको आदियाना जग्गामा पनि करोडौँ पर्ने हुन्छ भने त्यो एरियामा चाहिँ बढी सबै नेता पार्टी सबैले आँखा लाउने ठाउँ छ र देशै बल्ने गरी विवाद भएर त्यहाँ चाहिँ रोड बनाउने ठाउँमा या चाहिँ फुटपाथ निर्माण गर्ने ठाउँमा एकदम धेरै विवादहरू परेको कारणले ठ्याक्कै त्यही चाहिँ एउटा ठुलो विवाद आउँदाखेरि मैले लाखौँ मान्छे एकातिर, अजय श्रेष्ठ भन्ने मान्छे एकातिर हिसाबले मैले बोल्दाखेरि मेरो बोली चाहिँ देशव्यापी रूपमा त्यो बेला सुन्न सफल भयो। मलाई लाग्यो अब यो नेपालभरि मेरो चाहिँ जुन खालको मेरो आफ्नो विचारहरू अब सबैले सुनिदिइसकेका छ, अब यही बेलामा मैले चाहिँ नेपाल आमालाई पनि सँगै अगाडि लिएर जानुपर्छ भन्ने कसमका साथ म आज अगाडि बढेँ। र एक वर्षदेखि बोल्दै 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 गर्दाखेरि मेरो अभियानमा चाहिँ के थियो भने साँच्चीकै 77 जिल्लामा बालेन विचारधारी, गोपी हमाल विचारधारी, हर्क सम्बाङ विचारधारी मान्छे चाहिँ जन्मियो भने मात्रै यो देशको विकास हुन सम्भव छ। र साँच्चीकै अहिले चाहिँ यहाँ हाम्रो आमा, दाजुभाइ, दिदीबहिनी, किर्तिपुरवासी यो हर्ष उल्लासको साथ यसरी चाहिँ यहाँ उपस्थिति हुनुभएको छ। यसले मेरो छाती असाध्यै चौडा, असाध्यै गर्व भएको छ। र अर्को कुरा भनेको चाहिँ यहाँहरूले मलाई एक किसिमको सेलिब्रेटीको रूपमा जस्तो देखिन्छ, यो कहाँबाट आएको के हो, त्यस्तो केही पनि होइन। म एउटा ग्रास लेभलबाट आएको मान्छे हुँ होइन, र म त्यस्तो सेलिब्रेटी पनि होइन, केही पनि, आम मान्छे तपाईँ जस्तो म त्यस्तै हो। मेरो कुरा अलिक बढी चाहिँ मिडियामा सुनिने भएको भएर यहाँहरूलाई मलाई त्यस्तो लाग्नु, म त्यस्तो लाग्न सक्छु। र अर्को कुरा मेरो साँच्चीकै न मेरो बाउ वडा अध्यक्ष, न मेरो चाहिँ दाइ वडा अध्यक्ष, न मेरो चाहिँ सन्तान सबै यो राजनीतिक शास्त्र बुझेर आएको हो र त्यो हिसाबले आएको मेरो पृष्ठभूमि पनि होइन। जसरी तपाईँलाई बालेनलाई हेर्नुभयो भने, बालेनको इतिहासलाई खोतल्नु भयो भने उहाँ कुनै राजनीतिकबाट आएको जस्तो देखिँदैन। तर आज देशले साँच्चै ती बालेन भन्ने जस्तो पात्र मागेको छ, त्यसले गर्दाखेरि त्यो बालेनलाई साँच्चीकै धेरै हातहरू चाहिएको छ। बालेन एक्लै मात्रै होइन, बालेनको चाहिँ सपोर्टरहरू आज 77 जिल्लामा आवश्यक छ भन्ने कुरा चाहिँ आज यो किर्तिपुरवासीले देखाइदिएको छ। र साँच्चीकै म यति धेरै खुसी, यति धेरै खुसी छु होइन। र साँच्चीकै यो अभियानमा पनि आज कवि कुमार महर्जन जसरी आउनुभयो र पहिला त मान्छेले एउटा उहाँको गेटअप, हावभाव यो हेर्ने हो र उहाँको विस्तृत चरित्रहरू कस्तो हो के हो, म त्यसको चाहिँ जस्टिफाई गर्ने फेरि म कोही पनि होइन। त्यसले गर्दा मैले केही पत्रकार साथीहरूलाई चाहिँ उहाँको कुरा आउने बित्तिकै एकचोटि अब मैले त ठिक छ तपाईँलाई चिने आउँ, अब मेरो अभियान के हो त भन्दा क्यान्डिडेट छान्ने अभियान हो।
क्यान्डिडेटमा चाहिँ कस्तो हुन्छ, स्वतः स्फूर्त एउटा स्पिरिट भएको मान्छे चाहिँ मैले छान्नुपर्छ। तर त्यो मान्छे मेरो लायकको छ कि छैन भन्ने कुरा मैले चाहिँ उहाँलाई अलिक डेप्थबाट चाहिँ हेर्न थालेँ। तर हेर्दै गर्दाखेरि चाहिँ मैले केही साथीहरू आएर यहाँ भिडियो खिचेर लानुभयो र साँच्चीकै मान्छेको चरित्रमा चाहिँ दाग लागेको छ, त्यो मान्छेमा चाहिँ ठिक छैन भने उसको के हो भन्ने कुरा मभन्दा त्यहाँको टोलवासी ठुलो हुनसक्छ। कवि कुमार महर्जन कस्तो मान्छे हो त्यो मैले उहाँको व्याख्या गर्नुभन्दा यहाँ किर्तिपुरवासीले व्याख्या गर्ने हो, यहाँको टोलले व्याख्या गर्ने हो र उहाँले हेर्ने हो। भिडियो सर हामीले पठाइदियौँ, सर पठाइदिने बित्तिकै त्यो भिडियो चाहिँ एक किसिमको भाइरल भयो। त्यो चाह चाहिँ मेरो हो, भाइरलै गराउनुपर्छ त्यो भिडियोलाई भन्यो, किनभने उहाँको चाहने पनि नचाहने पनि, उहाँको दुश्मन पनि नजिकको पनि टाढाको पनि मान्छेले त्यहाँ कमेन्ट गर्नु सक्छ। कमेन्ट चाहिँ तथ्यको आधारमा गरेको छ कि फेकबाट गरेको छ कि हामीले त्यसलाई निर्क्योल गर्यौँ। गरिसकेपछि त्यस्तो काहीँ केही छैन, ल ठिक छ भनेपछि अनि हामी अफिसमा मिटिङ गऱ्यौँ। अफिसमा 2-3 घन्टाको मिटिङ गरिसकेपछि ल ठिक छ, तपाईँ मलाई राजनीतिक ब्याकग्राउन्ड चाहिँदैन। मेरो चाहिँ एउटा कस्तो खालको भिजन छ भने यो राजनीतिक सिकेर आएको मान्छेले, राजनीति गर्न जान्ने मान्छेले यो माइक पायो भने यहाँ 10 घन्टासम्म पनि भाषण गर्न सक्ने मान्छे यो देशलाई काम छैन। अब कम बोल्ने काम धेरै गर्ने र मेरो मेन एजेन्डा पनि त्यही हो उहाँलाई। र एजेन्डा, भिजन, मिसन त्यस्तो खतरा केही पनि ल्याउनु पर्दैन। तपाईँको मिसन, भिजन, एजेन्डा चाहिँ किर्तिपुरलाई मिल्ने गरी ल्याउनु पर्यो। किर्तिपुरको मेन समस्या के हो, बा आमाको समस्या के छ, अनि हाम्रो भाइ बहिनीको समस्या के छ, युथहरूको समस्या छ। यो समस्यालाई चाहिँ पहिला अगाडि गरेर यो समस्यामाथि चाहिँ हामी काम गरौँ, यही नै हाम्रो एजेन्डा छ। त्यसले गर्दाखेरि त्यहाँबाट हामीले सुरु गरेको यो अभियान आज यसरी विशाल यो भएर गयो र अनएक्सपेक्टेड म सपनामा छु जस्तो लाग्छ। साँच्चीकै मलाई एकदम गर्व लाग्छ यो किर्तिपुरसँग। र यो एउटा चाहिँ कवि कुमार महर्जन जित्नु होइन, यहाँ 77 जिल्लाले जित्नु हो। 77 जिल्लाको आँखा अहिले किर्तिपुरमा परेको छ। साँच्चीकै किर्तिपुरको मान्छे साँच्चीकै यो अवस्थामा यो आइरन गेट जस्तो ठाउँमा पुगेको छ, यहाँ कस्तो खालको डिसिजन आउला, कस्तो होला त भनेर अहिले सोच चाहिँ एकदम 77 जिल्लाको यहाँ परेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अब यहाँले के चाहिँ सोचिदिनु भयो भने यहाँ हिजोको पार्टीका मान्छेले के के सपना देखायो, उहाँहरूको एजेन्डा के के थियो, किर्तिपुरलाई कस्तो बनाउँछु भनेको थियो, कस्तो भइराखेको छ किर्तिपुर, यो यहाँको वासीले पनि थाहा छ। आज म कति दिनदेखि यहाँबाट दिन रात नभनी गर्न यो ठाउँमा म जोडिराखेको छु भने यो कुराको वितृष्णा मलाई लागिराखेको छ। त्यसले गर्दाखेरि अब मलाई यो राजनीतिक हिसाबले भाषण गर्नु त मलाई केही पनि आउँदैन, तर तथ्यमा के हो त्यो चाहिँ गर्नु पर्यो। भोलि किर्तिपुरमा साँच्चीकै कवि कुमार महर्जनले मेयर पद जित्दै गर्दाखेरि यहाँ टोलमा आएर भाषण गरेर बस्ने होइन नि त। टोलको समस्या के हो, किर्तिपुरलाई चाहिने के हो, त्यसमा चाहिँ डे वानदेखि हामीले खट्नु पर्यो। र यसको रियाक्ट चाहिँ हामीले 2 महिनाभित्रमा ए साँच्चीकै मेयर भनेको त यस्तो पो हुँदो रहेछ होइन, हाम्रोमा अगाडि अगाडि कस्तो कस्तो मेयर आयो तर यिनीहरूले किन गरेन, अनि कवि कुमार भन्ने महर्जनले चाहिँ कसरी यो गर्यो त। साँच्चीकै हामीले लिडरसिपको चाहिँ छान्न नजान्दाखेरि हामी किर्तिपुर यति पछाडि परेका रहेछौँ र अब किर्तिपुर चाहिँ यसरी अगाडि हो भनेर साँच्चीकै यो जित त आज अजय श्रेष्ठ 77 जिल्लाको चाहिँ यो अभियानमा दौडिरहेका छौँ, तर 77 जिल्लामा अजय श्रेष्ठ पुग्नु सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ चाहिँ के कुरा हो भने हामीले कति कुराहरू चाहिँ देखेर पनि चेत्नुपर्छ। हेर्नुहोस् होइन, त्यहाँ जाँदाखेरि मान्छे मर्छ, त्यहाँ जाँदाखेरि मान्छे लड्छ भने हामी जान जाने त्यहाँ जानु हुँदैन भन्ने कुरा चाहिँ त्यो हेरेर हामीले सिक्नुपर्छ। त्यसले गर्दाखेरि म चाहिँ 77 जिल्लाको लागि च्यालेन्जको लागि आज चाहिँ किर्तिपुरमा आएको छु। यो कवि कुमारको जित होइन, यो त अजय श्रेष्ठको जित हो, यो चाहिँ किर्तिपुरवासीको जित हो, यो साँच्चीकै 77 जिल्लाको जित हो। किनभने त्यस्तो खालको मेकानिजममा हामीले खोजेको मान्छे नै आज कवि कुमार पाउँछौँ भने उहाँलाई हेरेर भोलि 77 जिल्लामा अजय श्रेष्ठ जस्तो मान्छे, कवि कुमार जस्तो मान्छे, बालेन जस्तो मान्छे चाहिँ उहाँहरूले प्रोडक्ट गर्नु पर्यो, यो सिको हेर्नु पर्यो। किनभने सबैलाई घर दैलो गरेर हामीले सबैले भन्नु सक्न सम्भव एकदमै कम छ। त्यसले गर्दाखेरि आज यहाँहरूको जुन हिसाबले हामी यस्तोसँग भनिहाल्नु भन्दाखेरि पनि मलाई यस्तो लाग्छ कि तपाईँको अब सूर्य चिन्ह कसैले देखाउनै पर्दैन। 2 वर्षको बच्चाले भने पनि सूर्य चिन्ह भनेको एमालेको, रुख भनेको कसको, त्यो काङ्ग्रेसको, तपाईँको हलो भनेको कसको, त्यो प्रजातन्त्र पार्टीको। यस्तो यस्तो चाहिँ चिन्ह चाहिँ किनभने ब्रान्डिङ गर्नै पर्दैन क्या, ठ्याक्क तपाईँको पोस्टमा हेर्ने बित्तिकै त्यो चिज देखाउँछ। अब यो चाहिँ अहिले हामीले देखाइरहेको छ यो बाकस चिन्ह भन्ने, हेर्नुहोस्। अब यो बाकस चिन्ह भन्ने यो कुनै पुरानो दलको होइन, यो पार्टीको होइन, यो केही पनि होइन, यो स्वतन्त्र स्वचालित युवाहरू यो पार्टी यो चिजले चाहिँ यिनीहरूले नगरेको 34 वर्ष 35 वर्ष नगरेको चाहिँ यसले गर्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई हामीले विश्वस्त गराउन लाएर अहिलेलाई चाहिँ यो बाकस चिन्ह भन्ने चाहिँ मन मस्तिष्कमा तपाईँको छिराउनु पर्यो। यो छिराइसकेपछि यसपालिलाई चाहिँ किर्तिपुरको परिवर्तन चाहिँ यो बाकसले गराउँछ भन्ने कुरा यहाँ यो बाकस पनि यो खास हामीले चाहिँ निकै मिटिङ बसेर एउटा निकालेको यो चिन्ह हो। किनभने अर्थ जनाउनुपर्छ, चिन्हले चाहिँ अर्थ जनाउनुपर्छ। यो चिन्ह चाहिँ किन हामीले लिएको भने बाकस भनेको चाहिँ यो किर्तिपुरमा विकास गर्ने के के गर्छु भनेर दुनियाँ सपना बाँड्ने मान्छेहरूले त्यो एजेन्डाहरू चाहिँ यो बाकसमा लगेर थन्क्याइदियो, यो बाकसमा लगेर चाहिँ थन्क्याइदियो। त्यसपछि अब किर्तिपुरलाई बनाउँछु भनेर ल्याएको पार्टीहरूले तपाईँहरूलाई झुकाइदियो। हेर्नुहोस् है, घर घरमा पानी, घर घरमा के, घर घरमा दुनियाँ खालको सपनाहरू ल्याएर त्यो दिनको लागि भोट उहाँहरूले चाहिँ लियो र उहाँहरूले यो बाकसमा ल्याएर थन्काइदियो। अब उहाँहरूको चाहिँ डे वानबाट के भयो भने भ्रष्टाचारी, भ्रष्टाचारी सुरु। अब भ्रष्टाचारी के को लागि त? यो सोचाले जति पनि हामीहरू युवाहरू आएको छ, तपाईँहरूको आफ्नो खाना खाएर, म आफ्नो खाना खाएर, गाडीमा आफ्नो डिजेल पेट्रोल हालेर एउटा व्यवसाय चलाएर बसेको मान्छे, जो म 5-7 जना चाहिँ मेरो भाइहरूलाई चाहिँ मैले जागिर खुवाएर उसको घर चल्ने अनि मेरो घर पनि चल्ने। अर्को कुरा भनेको मलाई यस्तो चाहिँ सेन्टिमेन्ट्स मेरो आज जति पनि दिदीबहिनीहरूले मलाई सोध्नुहुन्छ, तपाईँको वाइफलाई के छ, तपाईँको वाइफलाई के छ। हुन त म भावनामा तपाईँलाई बहकाउन खोजेको होइन, तर मेरो यथार्थ कुरा चाहिँ मेरो मिसेसको थर्ड स्टेप क्यान्सर, जसको घाँटीबाट माथि 11वटा अपरेसन भएको, डक्टरले उहाँहरूलाई बाँच्दैन, तपाईँको मिसेस अब चाहिँ स्टेप छैन तपाईँको मिसेसको भन्यो। तर अजय श्रेष्ठ कहिले पनि हार्नै सक्दैन। साँच्चीकै मेरो संसार मेरो मिसेस हो। मेरो मिसेसलाई लागेको थर्ड स्टेप क्यान्सरलाई मैले निको पारेर यो देशमा लागेको थर्ड स्टेपको क्यान्सरलाई पनि म निको पार्छु भनेर म किर्तिपुरमा आएको छु। साँच्चीकै देश लुटेर नाङ्गो बनाइसकेको छ। यति हो मेरो भावना। हजुरहरूले यति बुझिदिनु होला। मेरो आफ्नो स्वार्थको लागि, मेरो लागि भनेर म किर्तिपुर आएको छैन। साँच्चीकै नयाँ लिडर किर्तिपुरलाई चाहिन्छ। यो देशलाई थर्ड स्टेप भन्दा फोर्थ स्टेपमा क्यान्सर भइसकेको छ, लुटेर खाएर नाङ्गो बनाइदिइसक्यो। अब तपाईँ हामी यहाँ युवाहरू यहाँ जुटेर यिनीहरूलाई लखेटेनौँ भने हामी हाम्रो देश पनि नरहने अवस्थामा छ। यति भन्दै मेरो मन्तव्य।
ज्वजलपा, यक्व यक्व सुभाय्। जिं धाःसा चाहिँ नेवाः भाषां खँ ल्हाये, थन पत्रकार ज्यूपिं वय्कःपिन्सं खस भाषा मथूसां नं वय्कःपिन्सं न्ह्याचा झी हनेबहःम्ह दाइनं खँ ल्हानादीगु दक्वं थुइ धुंकल। अले थौं छु जुइच्वं धइगु खँ नं थुइ धुंकल। आः थन जिं स्वयेबलय् चाहिँ मां बाः तताकेहेँपिं दक्वं चाहिँ थन जिं काकी धायेमाःपिं, तःमां धायेमाःपिं, हनेबहःपिं सकसियां नेवाः भाय् थुये दु। मुख्य यानाः चाहिँ थुइकेमाः छिकपिन्त हे खः, छाय्धाःसा छिकपिं हे खः थन च्वंपिं भोटर्सत धइपिं। वय्कःपिं पत्रकारपिन्सं ला फयांफक्व झीत प्रचार प्रसार यानाबिउगु खः, थासय् थासय् सुचं तयेगु खः। अय्जूगुलिं थनयापट्टि वास्तविकता चाहिँ जिं स्वयेबलय् थन तःकेहेँपिन्त यक्व चाहिँ जिं दाजुपिं किजापिन्त स्वयां अप्वः चाहिँ तताकेहेँपिन्त धायेमाःथाय् जिं ताय्काच्वना। वय्कःपिं सकलें थन व्यस्त व्यस्त नं खनाच्वना। क्यामेरा जि हानं उल्टो जुयाच्वन जि। वय्कःपिं सकलें एकदमै व्यस्त व्यस्त जुयाच्वन। तर छगू खँ झीसं स्यू, मिस्तय्त आखः ब्वंकल धाःसा व परिवारय् शिक्षित जुइ धइगु खँ ला झीसं स्यू नि। छिकपिं छम्हय्सित थुइकल धाःसा छिकपिन्सं छेँ परिवारय् सकसित नं धाःवने फइ। मिजं छम्हय्सित छुं खँ स्यन धाःसा चाहिँ वं थःत जक सीमित यानाच्वनी, छाय्धाःसा वय्कःपिन्के पक्का नं ई नं मदइ जुइ, अय्जुयाः व सूचना सम्प्रेषण याये नं फइ मखु। तर मिस्तय्त चाहिँ विशेष यानाः जोड यायेत नवायेत जि थन दं वयागु खः। दकलय् न्हापा चाहिँ छिकपिन्सं थुइकेमाः, छिकपिन्सं झी मिस्तय् बानी नं छु दु धाःसा छगू खँ चाहिँ मेपिन्त मकंकं च्वने फइ मखु नि झीसं। हला पासापिन्त धायेगु बानी दु, वइत नं धायेमाल, वइत नं धाये थथे जुइच्वं नि धइपट्टि चाहिँ व गुण क्षमता चाहिँ झीके दु जुनि। छिकपिन्सं चाहिँ विशेष यानाः थुइकादीत इनाप यानाच्वना। थौं चाहिँ जि छिकपिनिगु न्ह्यःने थ्व त्वालय् चाहिँ निकः स्वकः वये धुन। थन नं जिं बोर्ड खना, बालकुमारी बिचाः गुथि 2044 साल धाः, जि नकतिनि नकतिनि बूपट्टि। उबलय् हे झीसं बालकुमारी बिचाः गुथि धया, बिचाः गुथि धया झीगु नेवाःतय्सं नां तःगु छु थ्व बिचाः याःपट्टि थाय्। मला खय्‌तय्सं नां तःगु ला मखु नि, झीसं नां तयागु खः नि। थुके स्वयेबलय् चाहिँ झीगु नेवाः बस्ती, झीगु त्वाःबालय् चाहिँ झीसं राज्य याना वइच्वनागु खः नि। मल्लकाल इलंनिसें झीत छु धाइ धाःसा पृथ्वीनारायण शाहं शासन याः। अझ छिकपिन्सं ला बुका छ्वः, मला किर्तिपुर धाःगु थासय् चाहिँ पृथ्वीनारायण शाहयात बुका छ्वःपिं छिकपिन्सं चाहिँ न्ह्यागु चिज नं याये फइ धइगु चाहिँ जिमिसं भलसा कयाच्वनागु दु। अले थौं चाहिँ विशेष यानाः जिं थन छिकपिनि न्ह्यःने दनेमाःगु खँ चाहिँ विशेष यानाः झी कवि कुमार महर्जनज्यू, वय्कः नाप जिं नं स्वयेबलय् झी हनेबहःम्ह वय्कः चाहिँ नेपाल खड्गी सेवा समितिया संरक्षक नं जुयादी, वरिष्ठ समाजसेवी नं जुयादी, भिन्तुना र्‍याली निरन्तर रूपं चाःहिकाः देशव्यापी रूपं नेपाल संवत्‌यात चाहिँ प्रचार प्रसार यायेगु ज्या नं झी मनोज नेवाः दाइनं यानादीगु खः। वय्कः नाप जिं संगत याये धुंकाः अले जिं कवि दाइत नापलात। जिं स्वयेबलय् सालाखाला 10 वर्ष दये धुंकल जि कवि दाइलिसे जिगु संगत जू। अले वय्कः चाहिँ न्ह्याथाय् नं उपलब्ध जुइ। गथे धाःसा झीसं उखे येँ न्ह्यागु कार्यक्रम यायेमाःसां नं देशव्यापी रूपं झीसं भिन्तुना र्‍याली याइबलय् नं मनोज सरं धाःसारकं वय्कः हाजिर हे जुइ धाःसा मेगु गुलि नं झीसं नेवाः ख्यलय् ज्या यानाच्वनागु दु। आः तत्कालय् नेवाः आइडल ज्या यानाच्वनागु दु। थन हे झीसं न्हापाया वर्ष व थुसी वर्ष नं झीसं नेवाः आइडलया कन्टेस्टेन्टपिं हयाः छिकपिन्त म्ये हायेकु नं छिकपिन्सं लुमं जुइ। व हे नेवाः आइडल झीसं नं यानाच्वनागु। नेवाः आइडल नं हलिमय् फर्स्ट टाइम जूपति ज्याझ्वःया निंतिं वय्कलं यक्व ग्वाहालि यानाच्वंगु दु धायेबलय् मां भाय्‌या मतिना यानाः वय्कलं ज्या यानाच्वंगु खः। जिपिं बारम्बार थन वये धाल कि कवि दाइ छम्हेसित फोन याःसा का, मेपिं सुइतं फोन याये म्वाः। वय्कः छम्हेस्यां छिकपिं सकसितं मुनेगु, स्टेज दय्केगु छिं काय् दक्व ज्या यानादी धायेबलय् दक्व ज्याया निंतिं नेतृत्व याये फुम्हपट्टि व्यक्ति चाहिँ वय्कः खः। आः छिकपिनिगु चाहिँ नारा छु दु धाःसा कम नवायेगु, अले यक्व ज्या यायेगु धाइपट्टि नारा दु, तर जिमि धाःसा चाहिँ भचा अप्वः नवाये माःपिं जुल, ज्या नं यानाच्वनागु दु, तर नवाये नं माः। झी नेवाःतय्के कमजोरी छु धाःसा झीके अभिव्यक्ति यायेगुपट्टि शैली मरु छु, झीसं नवाये मसः। थुइते थ्व हे चिजत चाहिँ अवसर कयाः चाहिँ झीगु हे त्वालय्, झीगु हे थासय्, झी हे जन्म जूगुपट्टि भूमि चाहिँ पिने वःपिन्सं राज्य यानाच्वंगु। थ्व खँ चाहिँ छिकपिन्सं थुइकेमाः। छाय्धाःसा म्हिगः पृथ्वीनारायण शाहं शासन याःबलय् नं का थुमिसं भतिचा बांलाकी ले धयाः झीसं त्वःतूगु खः नि। लिपा हानं मल्ल कानीगु ला छु छु वल दक्वं झीसं याना याना त्वःता वना। इमिसं छुं याइ ले धइगु आशा जुल। व नं छाय् ले धाःसा झी नेवाःत दक्व हे सम्पन्न। झी छेँय् च्वनाः नये गाःपिं, बुँइ ज्या यानाः नये गाःपिं, झीत पिने वनाः छुं यायेमाः आवश्यकता हे मरु। झी थःम्हं थःम्हं हे सम्पन्न जू जूनि हे। आः थ्व नेतृत्व छाय् यानाच्वनेगु, डिसिजन याये थासय् छाय् वनाच्वनेगु, मन्त्री छाय् ज्यू, सांसद छाय् ज्यू, अथे वनाः ल्वाः वनाच्वनेगु छाय् धयाः झीत जू खः नि सा। मखु ला, तर थौं वयाः झी छाय् दनेमाल ले धाःसा झीत चाहिँ आक्रमण याःगु किसिमं शासन यात छु, झीगु हे थासय् झीत शासन यात। अय्‌जूगुलिं झीसं उके विद्रोह यानागु नि। थौं झी वडाय् वनाः छगू ज्या याः वनेमाःसां नं 2-3 घण्टा झीत अन हे चाःहिका तइ, सिडिओ कार्यालयं नं नागरिकता छगू दय्केमाःसां थन हुँ, अन हुँ, अन हुँ, अन हुँ धाधां हे झीत चाःहिका तइ। झी ला गामात थें तुं छुं हे मसःपिं, आखः हे मसःपिं, सःस्यू हे मखु थें च्वंक झीत चाःहिका तइ नि। एक छुं मनूत म्हस्यू ला नेवाः भाषां सुं खँ ल्हानाच्वंगु दुसा चाहिँ उइत नेवाः भाषां खँ ल्हाःसा वं नेवाः भाय् खँ ल्हानाबी मखु। थ्व परिस्थिति खः छु, थ्व चाहिँ झीगुपट्टि झीत चाहिँ थ्व सर्कलं यानातःगु। अन नेवाः छम्ह ज्या याइम्हपट्टि दःसां नं वं नेवाः खँ ल्हाइ मखु। छाय्धाःसा वं चाहिँ हानं झीगु नाप क्लोज यक्व ज्या यायेमाली। उइ मनस्थिति अन हे चाःहिल छु। व हे खस भाषा ल्हाइपिन्सं हे वयात चाःहिकातल। वं ज्याकल कि हानं उइ नं पावर चले मजुइ फु नि सा। अय् स्थिति जुइच्वंगु दु झीथाय्। अय्‌जुयाः खः झी दनेमाःगु। झीत खास नं ला सत्ता चले यायेमाःगु आवश्यकता ला मदु नि। झीसं आः त्वाः जक चले यायेगु धयाः खँ ल्हानाच्वनागु खः नि। म्हिगःया दिनय् ला झीसं हे चले यानाच्वनागु खः। तर आः वयाः चाहिँ झीत चाःहिकाच्वन छु। थ्व गुलि नं सरकार धाल, गबलें छु धाल, गबलें छु धाल, आः पार्टीगत रूपं झीसं मवनी। गुलि नं पार्टीत वल, वय्कःपिं धइपिं कांग्रेस, एमाले, अले मेगु सु सु पार्टी दु, माओवादी जुल। इमिसं हे चाःहिकातःगु दु, न्युज स्वःसां नं न्ह्याबलें इमिगु हे बैठक च्वं, बैठक मच्वं, व हे जक झीसं स्वयाच्वनागु दु नि। झीगु त्वाःपालय् छु जुयाच्वंगु दु ले, सांस्कृतिक रूपं छु जुयाच्वंगु दु, सांस्कारिक रूपं छु जुयाच्वंगु दु धइ, व खँ ला सुनानं मस्यूनि, न्युज नं गबलें वइ मखु। छिकपिन्सं याद याना कि मयाना? नेवाःतय् समाचार गबलें कान्तिपुरय् वः ला? कान्तिपुर टिभी गबलें छिकपिन्सं स्वयागु दु ला? नेवाःतय् छुं नं न्युजत भिन्तुना र्‍याली वंसां झीगु न्हूदँ धयाः झीसं उलिमछि हनी, तर न्युज गबलें नं कान्तिपुरय् मवः। इमिसं कभर हे याः वइ मखु। धायेबलय् झीत न्ह्याबलें न्ह्याबलें हे शासन जुयाच्वन। झीत चाहिँ झी स्वयेबलय् न्याय अन्याय जुयाच्वंगु जूनि हे झी चाहिँ थौं वयाः चाहिँ थः त्वाःपालय् दनेमाःगु स्थिति वःगु थें जिं ताय्‌काच्वना। अय्‌जुयाः छिकपिन्सं थ्व हे वइगु आः धायेबलय् एक हप्ता जक बाकी दनि। एक हप्ताया दुने चाहिँ छिकपिन्सं थःपिं ज्याखँ त्वःताः, थःपिं गुलि नं व्यस्तता खः, व दक्व त्वःताः चाहिँ थ्व झी हनेबहःम्ह थौं छिकपिनि न्ह्यःने दनादीम्ह कवि कुमार महर्जनजु, वय्‌कःयात त्याकेत छिकपिन्सं चाहिँ लगे जुयादीत जिं इनाप यानाच्वना। छाय्‌धाःसा कन्हय् वय्‌कःया नाप ज्या यायेत तसकं हे अःपुइ। छाय्‌धाःसा न्हाचः वय्‌कःया बारे नं धाये धुंकल, वय्‌कः ज्याखँ यानाच्वंगु नं मखु, एकदमै सिधा मनू जिं खंगु ला। आः वय्‌कः थौं चुनावय् दौनी जक जिं धयाच्वनागु मखु कि, वय्‌कः चाहिँ एकदमै सादा जीवन, उच्च विचार दुम्ह मनू खः। जिमिगु हरेक संघ संस्थाय् नापं दुगु नं खः। न्ह्याथाय् धाःसां नं ठ्याक्क वयाः गथे याना फु, भौतिक उपस्थिति जक जूसां नं वय्‌कलं यानादी। व किसिमं चाहिँ चरित्र दुम्हपट्टि, व्यक्तित्व दुम्हपट्टि चाहिँ वय्‌कः कवि कुमार महर्जनजी खः। वय्‌कः नाप गुलि अझ नं ज्या याये बाकी दनिगु खः, तर याये मखन। आः ठ्याक्क वय्‌कः थ्व संजोग खः, वय्‌कलं चुनावय् दनिगु छगू थ्व, जिं स्वयेबलय् चाहिँ थ्व झीसं चुनावय् दनिगु धइगु छगू तःधंगु हे आत्मबल दयेमाः। आत्मबल मदय्‌कं चाहिँ दनिगु जक दकलय् तःधंगु खः। हार जित धइगु ला न्ह्याबलें नं दइ। चाहे छिकपिं साइकल रेस यानादिसँ अथवा न्ह्यागु झीसं कम्पिटिसन याःसां थ्व नं छगू किसिमपट्टि चाहिँ कम्पिटिसन खः नि। अय्‌जूगुलिं हार जित ला जुइ जुइ। थ्व फर्स्ट एटेम्प्ट चाहिँ वय्‌कलं यानादीगु थ्व फर्स्ट एटेम्प्ट तसकं हे बांलाःगु चिज खः। उकिया निंतिं छकः तसकं छिकपिन्सं सकसियां तःजिक लापा थानादीत जिं इनाप यानाच्वना नि। जि चाहिँ थौं एकदमै व्यस्त जूसां छगू क्लास त्वःताः दुहां वयागु कवि दाइया लागि हे खः। यक्व दत वय्‌कलं सःतादीगु, जिमि वये महंच्वं। जिमिसं चाहिँ धायेत सनागु थन काठमाडौं वया, आः खय्‌त ला कीर्तिपुर नं पहिला काठमाडौं हे खः। आः जक बिचय् लाक लात। पहिला गबलें यलय् धाइ, गबलें काठमाडौं धाइ, खास नं झी दक्व नेवाःत छगू हे खः धाये झीसं थुइके माल। आः थ्व ला सत्ताधारी मनूतय्‌सं वइ थःगु ज्या यायेगु निंतिं चाहिँ गबलें यलय् लाकाबी, गबलें काठमाडौंय् लाकाबी, अय् यानाच्वंगुपट्टि स्थिति खः। झीसं थन वय्‌कः तसकं बांलाः, वय्‌कलं यानाच्वंगु तसकं बांलाः, वय्‌कःयात भोट यानादिसँ धयाः जिमिसं धायेत दं वयागु मखु कि। झीसं थः मनूयात त्याके माल। थः मनूत धाःसा चाहिँ झीसं ज्या यायेत अःपुइ धयाः जक धायेत्यनागु।
गुलि तक थःगु थासय् मेपिन्त शासन याकाच्वनीगु, थ्व खँ चाहिँ छिकपिन्त थुइकादीत जिं इनाप यानाच्वना। हनेबहःपिं मां बाः तताकेहेँपिं, छिकपिन्सं विशेष यानाः ध्यान दिसँ। थौंनिसें छिकपिं बरु प्याखं प्याखं ल्हुयाः हे छेँय् छेँय् वनाः चाहिँ वय्कःपिन्त त्याकादी धइ जिमिसं, वय्कःयात त्याकादी धइ जिं भलसा कयाच्वना। थ्व हे किसिमं चाहिँ कवि दाइनं वय्कःपिन्त सपोर्ट नं यायेमाल। आः थ्व भोट फ्वनेबलय् हानं भ्वगुपेटं छुं हे ज्या याये फइ मखु धाःथें तुं। आः झीसं मस्यू, तर थ्व खँ चाहिँ सय्‌का सय्‌का नं वय्‌केमाः। झीसं न्यनाच्वनी चुनाव छकः वल कि, लाजा नल कि चाहिँ अले भोट दक्वं उखे वनी धाइ। अथे चटा चाहिँ यानादी मते जिं व नं धयाच्वना, छाय्‌धाःसा झीगु नेवाः ख्यलय् चाहिँ ज्यू ज्यू हस हस धाइ। अले कन्हय् वयाः चाहिँ झीसं आः भचा भचा ज्याला कयातःगु दइ, पार्टीगत रूपं गन छुं ज्या कयातःगु दइ। अले वय्‌कःपिन्त शरणय् वनेमानि, अथे याये मखु, अथे धयादी मते। जिं छिकपिन्त छगू टेक्निक स्यनाबी। छिकपिन्सं व पार्टी च्वंपिं मनूत वल धाःसां ज्यू हे, म त तपाईँलाई हाल्छु, म त तपाईँलाई भोट हाल्छु धयाः धायेगु खः छु। अले भोट तइबलय् ला सुनां खनी, सुनां खनी हे मखनी, थःगु भोट सुरुक्क कवि कुमार महर्जनयात तयाब्यूगु का। अथे यायेबलय् व छगू चाहिँ तःधंगु हे टेक्निक खः मला। आः जिं थन मिडियाय् ला धाये मज्यू खः, जिं याःपट्टि टेक्निक नं व हे खः। छाय्‌धाःसा सुइके ज्या काये माल, झीसं उइत भोट बीमाःगु खः मला। न्हापासा सुनानं थथे भोटिङ यायेमाःगु नं मरु, चुनाव यायेमाःगु स्थिति नं मरु खः। छाय्‌धाःसा झीगु थासय् झीसं हे शासन यानाच्वनागु खः। बिस्तारै बिस्तारै झीसं थ्व सिस्टम हे चेन्ज यानावनी। झीगु त्वाःबाःयात राज्य यायेत वडा दय्‌का यंक झीसं दय्‌का यंकूगु खः नि, स्थानीय सरकार नं झीसं दय्‌कूगु खः, आः लोकतन्त्र नं झीसं दय्‌कूगु खः, दक्व झीसं यानागु खः नि। थ्व झी अल्छी चाचां चाचां वं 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 हे मेपिन्सं झीत हाबी यात धाःसा, आः झी थुलि थाकु धाःसा कन्हय् झीगु पुस्तात गुलि थाकुइ। व चाहिँ वाः चाय्‌काः छिकपिन्सं थ्व हे वइगु मंसिर 16 गते चाहिँ बाकस चिन्ह मेगु दायाँ बायाँ गनं स्वये मखु। जिं स्वयेबलय् छिकपिन्त व चिंयागुपट्टि लिस्ट नं वये धुंकल जुइ। आः व स्वतन्त्र दौं जूनि दकलय् लास्टय् लाये फु चिं चाहिँ, अय्‌जुयाः चाहिँ एकदम धैर्य तयाः मग्यासे, ई थः गुलि दु उलि कयाः। छाय्‌धाःसा हथाय् च्वनाः याये माली धइपट्टि अय् जुइ मखु। ई कयाः चाहिँ छिकपिन्सं बिस्तारं स्वयाः बाकस चिन्हय् चाहिँ छाप तयादीत जिं इनाप यासें, जिं स्वयेबलय् ला जिपिं भोटर्स त मखु, समर्थक खः। अफसोस जिमिसं भोटिङ याये मखं। भोटिङ यायेगु चाहिँ सौभाग्य छिकपिन्के दु। अय्‌जुयाः छिकपिन्सं भोट यानादी धइगु भलसा कासें जिं हनेबहःम्ह कवि कुमार महर्जनजुयात यक्व यक्व भिन्तुना देछासें जि नं बाय्, सुभाय्, जय मांभाय्।